नमस्कार दर्शकवृन्द, अहिले म दिल्ली बजार ज्ञानेश्वरबाट यहाँ भैँसेपाटीसम्म आएको छु। मैले त्यहाँ ट्याक्सीमा धेरै सम्पर्क गरेँ र ट्याक्सीले साँच्चै भन्नु हुँदा अलिकति महँगो दलाल गर्नुपर्ने अनि बार्गेनिङ गर्नुपर्ने, समयको पनि धेरै वास्ट हुने, समय पनि वास्ट हुने, अनि त्यसले गर्दा ट्याक्सीहरूबाट पनि अलिकति धेरै यात्रुहरू पीडित भइरहेको अवस्थामा मैले साथी मार्फत पठाओ भन्ने चाहिँ एउटा संस्थाको एप्लिकेसन पाएँ र त्यो एप्लिकेसनबाट मैले अहिले भर्खरै मात्रै यहाँनिर एउटा सुविधा लिएर उहाँदेखि एकान्त कुना फेरि सस्तो भाडामा, त्यहाँ भाडा पनि त्यहीँ नेटमै नै दिएको हुँदो रहेछ, त्यहाँबाट कहाँ के भन्ने कुरा सस्तो हुन्छ। यहाँ पठाओका एकजना सदस्य हुनुहुन्छ मसँग, उहाँले नै मलाई अहिले यहाँसम्म रिसिभ गर्नुभयो, अत्यन्तै सौहार्दपूर्ण तरिकाले साह्रै छिटो पनि ल्याउनु भयो। उहाँसँग म कुरा गर्छु। हजुर, स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुर, यो कम्पनीको बारेमा अलिकति जानकारी गराइदिनु न हामीलाई।
यो त पठाओ भनेको हाम्रो राइडिङ सर्भिस हो। हजुरहरूले चाहिँ यसमा मतलब जहाँ जानलाई पनि एउटा सुविधा हुन्छ बाइकको होइन। तपाईँले त्यो एउटा एप हाम्रो डाउनलोड गर्नुपर्छ, यो पठाओ ड्राइभ भन्ने। त्यो एप डाउनलोड गरेपछि तपाईँले जहाँसुकै होस् यस काठमाडौँ भ्यालीको यस ट्याक्सीभन्दा धेरै सस्तो नै हुन्छ त्यो। ट्याक्सीको 500-600 भयो भने त्यस पठाओको त्यस 150-200मा तपाईँ त्यस आफ्नो आफ्नो गन्तव्य त्यस के राम्ररी पुग्नुहुन्छ।
एक दुई सयसम्ममा हुन्छ आर्थिक रूपले।
हजुर हजुर हजुर, समय बचत हुन्छ त्यो होस्।
अनि समयको चाहिँ जस्तो फोन गरियो भने नि, जस्तो यसको मुख्य चाहिँ बाइकहरू एकै ठाउँमा राखिन्छ कि विभिन्न ठाउँमा छरिएर राखिएको हुन्छ, कसरी चाहिँ यो व्यवस्था गरिन्छ?
हजुर हजुर, यसको एउटा एपै हुन्छ दाइ। त्यो एप कस्तो भन्दाखेरि हाम्रो तपाईँको यहाँ बाइक मतलब 5वटा बाइक हुन्छ क्या हाम्रो, तपाईँको जो नजिक हुन्छ उसकोमा जान्छ क्या रिक्वेस्ट।
जस्तो अहिलेको लागि हाम्रो नजिक पर्ने ठाउँहरू चाहिँ कहाँ कहाँ पर्छन्?
तपाईँ यहाँभन्दा म एउटा पठाउको एउटा राइडर भएअनुसार हजुरले रिक्वेस्ट गर्नु भने 1 किलोमिटरसम्म आउँछ क्या तपाईँको रिक्वेस्ट, त्योभन्दा टाढा जाँदैन क्या।
जस्तो त्यहाँनिर एप्लिकेसन नभएको खण्डमा हामीले यहाँ सेवा लिनका लागि सेवाग्राहीले सम्पर्क गर्नु पर्यो भने कहाँ गर्ने?
त्यो त अफिसमा गर्नुपर्छ हामीले।
अफिसको फोन नम्बर छ
हजुर, अफिसको फोन नम्बर
हजुरले भनिदिन सक्नुहुन्छ, हाम्रो दर्शकहरूले हेरेर लाभ लिन पनि सक्नुहुन्छ यहाँका बेला।
पठाउको हाम्रो अफिसको नम्बर छ 9801908585,
फेरि एकखेप भनिदिनु त,
9801908585।
यो कुन समयदेखि कुन समयसम्म चाहिँ यहाँहरूले सर्भिस दिनुहुन्छ?
हाम्रो सर्भिस चाहिँ 24 आवर्स हो, तर राति 12-1 बजीसम्म चाहिँ जस्ट राइडरहरू पाउनुहुन्छ तपाईँले।
जस्तो रातिमा गर्दाखेरि तपाईँहरूले के एक्स्ट्रा चार्जहरू केही लाग्छ?
सर्टेन दिउँसोभन्दा चाहिँ अलिकति चार्ज चाहिँ अलिकति फरक।
जस्तो म अहिले दिल्ली बजारबाट एकान्त कुनासम्म आएँ होइन, मैले त्यहाँ 131 थियो, मैले 130 पे गरेँ।
हजुर हजुर,
अब यदि म राति 10 बजे आउनु परेको थियो भने मैले कति, यसको नियम छ कि त्यो कि यो टोटलमा राइडरमा भर पर्छ
त्यसो 5% 10% त्यो अलिक बेसी हुन्छ त्यही हो। होइन, यसको नियमै हो, राइडर होइन।
नियम? अहिले कतिजना राइडर सदस्य हुनुहुन्छ यसमा?
5000 प्लस होला सायद।
यो सेवाहरूले म पनि यो सेवा दिन्छु भन्ने चाहनु भयो भने यहाँहरूसँग जोडिन सक्नुहुन्छ
हजुरको बाइक छ भने हजुरले हजुरको बाइकको ब्लू बुक र हजुरको लाइसेन्स लिएर जानुपर्छ अफिसमा, अनि हजुर 1 घन्टा क्लास हुन्छ।
अफिसमा?
त्यसको अफिस चाहिँ मध्ये मिड बान्सुमा छ।
अनि नि जस्तो हजुर, अनि नि जस्तो यहाँहरू पुरुषहरू मात्रै राइडर हुनुहुन्छ कि महिलाहरू?
लेडिज पनि छ, लेडिज पनि
लेडिज। यहाँहरूले अब कलर को हो, लेडिजलाई लेडिज पठाउने, जेन्ट्सलाई जेन्ट्स पठाउने, जस्तो लेडिजहरू पनि जहाँ जे गए पनि जानुहुन्छ।
होइन, त्यस्तो हुँदैन। हजुर,
अनि उहाँहरूको सुरक्षाको चाहिँ त्यो जुन लेडिजहरूलाई कहिलेकाहीँ जेन्ट्सलाई पिकअप गर्नुपर्ने,
हाम्रो सबै अफिसले ट्र्याक गरेर हुन्छ कि तपाईँ कहाँ गयो के गयो सबै अफिसलाई थाहा हुन्छ, उसले हामीलाई ट्र्याक गरेर हुन्छ क्या।
त्यो जिपिएस, यो यहाँहरूको कन्ट्याक्ट नम्बरहरू त्यो जिपिएस ट्र्याक हुन्छ होइन?
त्यस्तो तलमाथि गर्नै पाउँदैन। हजुर, जिपिएस हजुर सिस्टम हुन्छ अफिसको। हजुर, हाम्रो मोबाइल सबै ट्र्याक हुन्छ उनीहरूको अफिसमा। हजुर,
जस्तो त्यहाँबाट पुगुन्जेलसम्ममा त त्यहाँ
इनकेस हामीले हजुरलाई फ्रड गरे पनि हाम्रो कम्पनीले एक्सन लिन्छ। इनकेस हजुरले हामीले फ्रड गरे पनि
ए फ्रडको कुरामा एउटा एकखेप उठिरहेको थियो है, टुटो यो पठाओको एकजना मेलले मेल राइडरले चाहिँ फिमेललाई
त्यो टुटलको हो, त्यो पठाउको होइन, टुटलको।
टुटलको चाहिँ हो, यहाँ काठमाडौँमै थियो टुटल होइन?
हजुर हजुर, टुटलको हो, पठाउको होइन।
ए त्यो पठाउको चाहिँ होइन।
हजुर, टुटलको हो।
ए ल, यहाँहरूले सेवा राम्ररी दिनुहोला, सेवा दिइराख्नु भएको छ, अझै भरपर्दो विश्वासिलो सेवा दिनुहोला।
भइहाल्छ,
यहाँहरूमाथि यहाँहरूप्रति चाहिँ सेवाग्राहीको विश्वास अटुट रूपमा रहोस्।
त्यो त भइहाल्छ नि। हजुर, thank you.
हस् त, धन्यवाद हामीसँग गफ गरिदिनु भएकोमा है त।
हस्।